म प्रितम थापा, मेरो डेली ब्लगमा हजुरहरूलाई स्वागत छ। यति भन्दै मेरो ब्लग यहीँ स्टार्ट गर्न चाहन्छु।
होइन होइन दा होइन प्रितम होइन।
भाइ होइन, यो गोठो डियरसन, तिम्रो नाम के रे? डियरसन।
प्रितम दाइ, तपाईँ यस्तो अगाडि तरकारी किन भुँडा कसरी गर्नुभयो?
जसरी गरे पनि के भएर मेरो बाबु एक्चुली के छ फ्यामिली भनेर भन्थ्यो। प्रितम दाईको फ्यामिलीलाई नमस्कार भन्थ्यो।
प्रितम दाइको फ्यामिली नमस्कार।
सबैजना सन्चै हुनुहुन्छ होला भनेर भन।
सबैजना सन्चै हुनुहुन्छ होला।
हामी पनि सन्चै छौँ भन।
हामी पनि सन्चै छौँ। यो ढोका किन खुला लक छ होइन?
लक भएको छ। ल त्यही हो।
मेरो ज्यादा।
भाइले पनि भने तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर।
यो ढोकै खुला ढोकै गलत होला।
हामी पनि सन्चै आरामै छु। ल अब के भन्नु, यही नै हो गाइस। हिजो जो पानी पर्यो दिनैभरि रातैभरि, त्यस्तो धेरै त परेन, ठिकै ठिकै पऱ्यो।
बल्ल खुल्यो होला।
हेर्नु नि भाइ कहाँ दराजभित्र छिर्ला होला। ओ कहाँ लुकेको त?
बल्ल खुल्यो।
दराजभित्र छिर्ला लाग्यो।
बेसी दाजु बेसी दाजु।
दराजभित्र छिर्यो गाइस, छिर्यो। ओइ भात दियो भाउजूलाई, बिचरा भाउजू खुट्टा दुख्यो होला। हेर भाइ, भाउजू खुट्टा दुखेर समात्यो बिचरा, एकचोटि खुट्टा समात्यो भाउजूको बिचरा खुट्टा दुख्यो जस्तो छ। भाइ भाउजू दुख्यो तपाईँलाई भनेर भन।
प्रितम दा मलाई त्यो निकालेर छोड्नु त्यो भएर अब
ल भाइ चाहिँ रमाइलो गर्दै बस्यो कि गाइस।
के होला के होला।
अब के गर्नु हेर्नु, कहीँ जाने कहीँ छैन। अब गाडीहरू सबै बन्द छ, बाइक साइक चाहिँ अलिअलि चलिरहेको, तर हिँड्न म चाहिँ मलाई लागेन, घरैबाट कतै जानै मनै लागेको छैन गाइस। किनकि अब जेनजीले देख्नुभयो, हामी जस्तो युवाहरूले देशलाई नै के के गरिदिइसकियो है। अब यति भन्दै अब केही छैन, अब त्यही भएर हो। के गरेको बाबु
त्यो निकालेर
के? अब गएर आज चाहिँ यसो गीत सित सुनाउनु पर्ला मेरो फ्यामिली होला भन्ने मैले सोचेको छु। आज चाहिँ म तपाईँहरूको लागि गीत सुनाउने छु माथि कोठामा गएर। अब यहाँ त अब तल घरमा हो, माथि गएर सुनाएर सुनाउँला गीत, सुनिदिनु होला भन्ने आशा गर्छु म।
दिएछन् फ्रिजबाट पानी ल्याइदेऊ न।
ल जाऊ जाऊ जाऊ। यसले के झिकेको होला भनेको त, त्यो यस्तो झिकेको के झिकेको होला भाइले भनेको त, यो झिकेको रहेछ क्या।
सबै ठोकिहाले।
यो के हो भाइ, हेडसेट हो
होइन,
कि जाडोमा लाउने कुरा? ए जाडोमा लाउने कुरा रहेछ, कान
जाडोमा कान ठोक्ने कुरा।
जाडोमा कान ठोक्ने कुरा रहेछ। ल ल हेर्नुहोस् गाइस।
त्यो साइड साइडमा थिच्न हुन्छ कि ठाडो हुन्छ कि हुँदैन? थिच्न त्यो, थिच्न त्यो हुँदैन क्या त्यो।
अर्को त थिच्नु हुन्छ होला।
खै ल
अर्को त थिच्नु यो दाइ
न्यानो हुँदो रहेछ। त्यो
कान ठाडो हुन्छ कि।
ल
उ त्यो ऐनामा देख्न सक्नुहुन्छ दराजको त्यो उतापट्टि गाडी देखेको छ नि, त्यो गाडी चाहिँ बाजेले ल्याइदिएको क्या मनकनाबाट भाइको लागि।
बल्ल भयो।
के हो यार आज बज्दो रहेछ त यार। ल गाइस यार मलाई थाहै थिएन। ल ल ल ल ल ल भाइ, अँ यसलाई कस्तो मार्थ्यो मम्मीले मार्छ तँलाई भाइ।
दियासनले मम्मीले पुग्यो खाने भयो सबै कपडा हेर त।
र यो सब एक घन्टाको काम हो।
ल मिला मिला मिला।
सबै घरि कपडा।
भाइले के गरे गरे हो, मोबाइल पनि देखेको छ। ल सो यति भन्दै अब भाइसँग मजाक भयो। ल ल नाच्दै डियर्सन क्या हिरो देखेको मेरो भाइलाई।
कुकुरहरूको इलाजलाई लिएर आएको। अर्को गर्छु सब कुत्ताको इलाज।
ल भाइ पनि उता गयो, अब म पनि यसो बस्छु, एकछिन अहिले भेटौँला है गाइस। बसेको तपाईँ?
पल्टिरह के गर्ने?
ए
बन्द गरिदिन्छु है।
बाबु चाहिँ किन बन्द गर्ने बाबु?
बुझ्दैन के त अनि।
ओछ्यानमा पल्टे हुन्छ नि त्यो खाटो के पल्टिरहेको
के गर्ने हो नि?
के गरेको डियर्सन?
पङ्खा सानो गरे के
पङ्खा मारे हो।
ए त्यहाँ चाहिँ बज्यू सुतिरहेको छ, भाइ चाहिँ पुरा खेलिरहेको छ।
अलि ठुलो गर भनेको।
कति नराम्रो देखेको यार, छ्या अच्ची है।
कालो देख्ने।
त्यही त नि। आकाश पनि निलो, टी सर्ट पनि निलो, मान्छे पनि निलै देखेको होला।
यो चाहिँ धेरै हो।
हामी चाहिँ रुम जान लागेको छु कि माथि।
आज त सुनसान छ हौ बाटो।
पुरा सुनसान छ। आन्टी सन्चै हुनुहुन्छ? अङ्कल खै त अङ्कल? ए ल ल, सुनसान छ एरिया पुरै सुनसान। ल हेर्नुहोस्।
पुगेर बल्ल परेछ।
कहाँ?
छिटो आयो, छिटो आयो, छिटो आयो।
सानसुन छ, हेर्नु कस्तो दामी देखेको त्यो बादल त। कहाँ जानु लाग्यो डिआर छ नि? माथि फुगर जानु लाग्यो भाइ? सानसुनै छ, त्यस्तो बसहरू चलेको छैन, गाडीहरू पनि अलिअलि फ्याट्टाफुट्टा चलिरहेको छ। अब के भन्नु, लोकल चाहिँ चल्यो होला। के गर्नु गाइज, जस रमाइलो भइरहेछ सामसुन्ने रोडमा। एउटा दुइटा बाइक पनि चलाउन नदिनु पर्ने हो गाइस। टेम्पो पनि चलिरहेको अलिअलि चाहिँ। कहाँ जानु लाग्यो बाबु? ए। कुन चाहिँले सुकेस ल्याएर छोड्दैछ। आइज बाटो कट बिस्तारै नाच्दिन। दौडी त पनि दौडी चाँडै। ल हामी अब रुममा गएर भेट्नेछौँ। फाइनली म चाहिँ अहिले रुममा आइसकेँ है। म चाहिँ भने अब साथी र म अब एकछिन बिन्दास पाराले बस्नेछौँ। के हो यस्तै मान्छेको अवतार पनि ए ए साइको जस्तो लाग्छ यार आफैलाई आफैलाई। एक्टिङ त खत्रै गरिदिने, बदमास जस्तो क्या बदमास। अच्छा नि प्रितम त है एक्टिङ त खत्रै गरिदिने। गाइस मेरो एक्टिङ कस्तो छ? दामी छ?
चुरोट हालेर आएको थिएन।
हेर्नुहोस् त गाइस, मजाले चटपट खाँदैछ म्याडम। के खानुभएको म्याडम?
चटपटे।
खा खा भनेको थिएँ, मलाई खासै चटपट खान मलाई मन लागेन, त्यही भएर होइन। साथीले चाहिँ खायो मजाले। अर्को यहाँ बहिनीले ल्याएछ फेरि। यहाँ के भन्छ चाउचाउ, त्यो चाउचाउ नाम के गजबको रे पिरो रे, गजबको पिरो दुइटा। अनि छक्का पन्जा अरे खाजा खाने रेनाहरू नुडल खान लाग्यो गाइस। के नुडल होइन के अरे यो चाउचाउको नाम कस्तो पिरो? गजबका पिरो भने चाउचाउ खाएको। ओ my God, oh my God, छक्का पन्जा पनि।
भाउ यस्तो पिरो खान सकिँदैन।
आफै गर्दै आफै गर्दै गरेको है मान्छेले।
के त्यो टोटको गयो है। बाटो निकाल बनाउने हो, सृष्टि दिँदा गाह्रो भयो।
पाले पाले, ओ my God.
पिरो भयो लास्टै।
अनि
हो के?
देख्न सक्नुहुन्छ गाइस, आँखामा आँसु खस्न मात्रै लागेको छ। हेर्नु। डेन्जर पिरो भइरहेको ल। चटपट पनि छ होला होइन? ल्याउ त अलिकति।
खान्न भन्छु।
गजबको पिरो खाइयो अहिले चाहिँ चटपट गाइस। टेस्टी टेस्टी चाहिँ रहने रहेछ तपाईँ। ल गाइस, खाजा खान्छु अनि भेटौँ न है। खाजा साजन खाइयो, डेन्जर पिरो भयो त्यो गजबको पिरो र अनि चटपट खायो, एकदम पिरो भयो है। जस अहिले अलिक पिरो कम भइरहेको छ, मिठो त मिठै भएको थियो। त्यही भएर किन मान्छेहरूले चाहिँ मन पराउनु रहेछ गजबको पिरोहरू भन्ने कारण कि अनि के भन्छ अर्को करेन्ट आउँछ भन्दा यस्तो खानालाई मिठो हुने, तर पिरोले चाहिँ ओहो बाफ्रे बाफ्रे है, खतरा पिरो हुने रहेछ है गाइस, खतरा है, लास्टै खतरा नि। ओ बहिनी साटक साटक ढिसु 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 माथि अहिले मलाई कस्तो पिरो खाँदो खाएको, यसलाई मैले अड्काइदिउ।
म कचन गएको हो र।
I I कचन हो र, अनि मलाई पिरो खाएर हैरान गरिदिएको तँलाई नाकाली। ल गाइस, म एउटा गीत गाउँछु है। तिमीसँग बोल्दा यो मन खुसी हुन्छ त्यसै नै, तिमीसँग हुँदा त झन् खुसी नै खुसी हुन्छु म। के छ तिम्रो त्यो रूपमा म त फिदा फिदा हुन थाले, के छ तिम्रो मुस्कानमा म त फिदा फिदा हुन थाले। लौ न यो के भयो सम्झाइदेऊ मलाई, माया हो कि यो के हो बुझाइदेऊ न मलाई।
धड्कनको गतिको नापिँदैछ। तिमीलाई देखेपछि यो आँखा रसाउँछ, तिमीलाई भेटेपछि मन मेरो रमाउँछ। तिमीलाई देखेपछि रे। ल गाइस, कस्तो लाग्यो मेरो गीत होइन? गाइस, म चाहिँ कतै गएन क्या आज, घरतिरै मात्रै, तल घर माथि घरमा मात्रै, रुमतिर बहिनीहरूसँग बस्थेँ, साथीहरूसँग बस्थेँ, खाजा खाँदै गीत गाउँदै बसेको क्या। म चाहिँ कतै पनि गएन है। अनि हेर्नु न, लाइन पनि जाने आउने भएको छ। अघि नै लाइन आउँदा चकिलो बोलेको थियो, अहिले मधुरो बोली होइन, केही छैन। अब यति भन्दै मेरो भिडियो पनि म यहीँ इन्ड गर्न चाहन्छु है। हजुरहरूलाई कस्तो लाग्यो मलाई कमेन्टमा भन्न सक्नुहुन्छ गीत सुनेर। फेरि हामी भोलि भेटौँला न्यू डे न्यू भ्लगको साथमा। यति भन्दै म हजुरहरूसँग बिदा लिन्छु है। बाई बाई मेरो फ्यामिलीहरूलाई, बाई बाई।